कविताको शीर्षक अराजक आमाहरू। प्रिय कवि अनिता न्यौपानेजीको कविता। अब बदल्नु पर्छ आमाहरुले आफूलाई र फैलाउनु पर्छ परिवर्तनका ध्वनीहरु छोरीहरुको मथिङ्गलमा। आमाहरुले अब पनि नबोक्ने हो भने तरबार बन्धनमै बाँचिरहनेछन् छोरीहरु। आमाहरुले नसिकाउने हो भने आवाज बुलन्द बनाउन मौनता ओढेर निदाइरहनेछन् छोरीहरु। आमाहरुले नभत्काउने हो भने कुविचारका पर्खालहरु सही रहनेछन् अझै पनि दलन र अनिच्छाको जिन्दगी। नसक्ने हो भने थुत्न पुरूष सत्ताको जिब्रो बाँचिरहनेछन् आफ्नै घरको पुरातनी पर्खालमा र घेरिरहनेछन् चक्रब्यूमा। यो समय आमाहरु बलियो हुने समय हो। यो समय आमाहरुले सत्ता लिने समय हो। आमाहरुले नै सिकाउनु पर्छ अब छोरीहरुलाई उमार्न आफ्नै शरीरमा क्याक्टसका अनगिन्ती बिरुवाहरु। सिकाउनु पर्छ आमाहरुले नै खिलखिलाएर हाँस्न आफैसँग। सिकाउनु पर्छ आमाहरुले नै खिलखिलाएर हाँस्न आफैसँग विष ओकल्नेहरुको अगाडि। फूल बनेर हैन काँडाहरुको बीचमा उम्रन सिकाउनु पर्छ। मैला विचारहरुको विरुद्ध नाच्न सिकाउनु पर्छ। खुकुरी बोकेर अन्यायको विरुद्धमा बमहरु पड्काउन सिकाउनु पर्छ। सिकाउनु पर्छ अझै छोरीहरुलाई लगाउन व्याप्त प्रीति सत्ताको सोचमा आगो, निकालिदिन तिनका केही व्यभिचारी आँखाहरू, भाँचिदिन तिनका केही लामा भएका हातहरू, लुछिदिन तिनका अनुहारका अनेकन मुखुन्डोहरू, च्यातिदिन तिनका केही बास्ना बोल्ने थुतुनोहरू। उज्यालो निलेर उज्यालै ओकाल्न सिकाउनु पर्छ अब आमाहरुले बोल्न सिकाउनु पर्छ। अब आमाहरुले बोल्न सिकाउनु पर्छ। आमा, अब तिमीहरूले नाच्नु पर्छ चण्डी नाच। किन सधैँभरि उभिरहने सतीसाल भएर, किन छोपिरहने सहनशीलतालाई घुम्टोमा, किन मरिरहने पल प्रतिपल आफ्नै रहरहरूसँग। बाँधेर हुन्न आफ्नै आँखामा आफै विरुद्धको पट्टी, कहिले आवाज बनेर कहिले मौनता ओढेर गरिरहनु पर्छ युद्ध। अब पर्छ तिमीहरूले शङ्खनादसँगै समानताको उद्घोष गर्न। आमा, अब तिमी किन नबन्ने आगो, किन नजलाउने कुविचारहरूलाई? देखावटी देवी बनेर कहिलेसम्म बाँचिरहने? कति बन्ने खरानी, कति बन्ने धुलो, कति बन्ने बिचरा, कति बन्ने बेसहारा लेखिने बेला भएन र अब त आमाहरूको पनि इतिहास।